कार्यक्रमहरूलाई अगाडि बढाउन गइरहेको छु। कृपया सुन्दर साथीहरूलाई म यहाँबाट अनुरोध गर्दछु कि अलिकति फरक फरक बसेर अलिकति ठुलो जमात देखियोस् है मन्दिरमा, त्यस्तो प्रकारले अलिकति फरक फरक बसिदिनु हुन म यहाँबाट हजुरहरूलाई अनुरोध गर्दछु। मैदानमा नै आएर प्राणनाथ भनेको है, नानीहरू अलिकति अब गाइडहरू गरिदिनुहोस्, ध्यान दिएर। हाम्रो मुख्य मुख्य कार्यक्रमहरू अब सुरु हुँदैछ सुन्दर साथीजी। र यस्तो प्रकारले प्राणनाथजीको जन्म जयन्ती आज है। अब जन्म पनि भन्नु नमिल्ला अनि अवतार पनि भन्नु मिल्दैन। तपाईँहरूलाई मैले भनेको छु कि जन्म भनेको के हो? जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ, होइन? त्यहाँबाट अवतार भनेको के हो भन्दाखेरि जो हर प्रत्येक चतुर्युगमा सत्ययुग, के भन्छ, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा जुन चाहिँ हाम्रो वैकुण्ठबाट 24 अवतारहरू हुन्छ है, यो प्रत्येक चतुर्युगमा हुन्छ। आउँदै जाँदै, आउँदै जाँदै गर्ने भएको कारणले यस्तो प्रकारको जो हरेक चतुर्युगमा भगवान विष्णुको वैकुण्ठबाट 24 अवतार हुन्छ सुन्दर साथीजी। अब यिनलाई चाहिँ अवतार भनिन्छ। प्रकट भनेको चाहिँ के हो भन्दाखेरि न भूतो न भविष्यति, न भूतकालमा हुनेछ अब न भविष्यमा हुनेछ, न भूतकालमा भएको थियो न भविष्यमा अब यस्तो प्रकारको स्वरूपको प्रकट हुनेछ। यस्तो प्रकारले महामति प्राणनाथ भनेको हो भन्दाखेरि प्राण भनेको आत्मा, सिधै अर्थ लगाएर नै हेर्दाखेरि प्राण भनेको आत्मा अनि नाथ भनेको परमात्मा, आत्माको परमात्मालाई स्वयं प्राणनाथ भनिन्छ। अनि परमधाममा विराजमान अक्षरातीत परब्रह्म परमात्मा स्वयं यो मानव तनमा आउनु भएर अनि यसो प्रकारले लीला गर्नुभएको कारणले उहाँलाई प्राणनाथ भनियो सुन्दर साथीजी। विगतमा पनि स्पष्ट लालदासजी महाराजले लेख्नुभएको छ, सम्वत 1675 आसो वदि चौदस नाम प्रथम जाम और रवि बार रवि प्रगटे धनी श्रीधाम। यस्तो प्रकारले को प्रकट हुनुभयो? स्वयं धाम धनी प्रकट हुनुभएको सुन्दर साथी, अक्षरातीत धाम धनी प्रकट हुनुभएको हो। यस्तो प्रकारले आज यो कार्यक्रमको सञ्चालन म स्वयं नै गर्न गइरहेको छु सुन्दर साथी। किन भन्दाखेरि के कस्तो प्रकारले अब कार्यक्रमको होइन यस्तो प्रकारले यहाँ सेटिङहरू गरिएको छ। सो अहिलेसम्म नानीहरूलाई जति पनि हामीले सिकाइरहेको छौँ होइन, हाम्रो सुन्दर साथी, ठुलो ठुलो सुन्दर साथीहरूलाई पनि जस्तो प्रकारले हामीले विषयहरू दिएका छौँ, त्यसै कारणले उहाँलाई अलिकति सम्झाएर भन्नु परेको कारणले यो कार्यक्रमको सञ्चालन स्वयं म आफै नै गर्न गइरहेको छु। र यस्तो प्रकारले सुन्दर साथी, अब हाम्रो कार्यक्रम अघि बढ्दैछ है। कार्यक्रमको पहिलो चरणमा हामी सुन्दर साथीहरूबाट एउटा वाणी गायन या त गुरु वन्दना गाइदिनु हुन भनेर म अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल की जय।
आज की आनंद की, प्राणनाथ प्यारे की। धर्मप्रेमी सुन्दर साथी, हजुरहरूलाई श्री प्राणनाथ जयन्तीको मङ्गलमय शुभकामना दिँदै गुरु वन्दना सबैजनाले करतल ध्वनिको साथमा साथ दिनुहोला। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण।
आशिकैन चरण के आशिका की रूह चरण, यह जुदागी क्यों सहे रूह बिना अपने तन, यह जुदागी क्यों सहे रूह बिना अपने तन। सिंहासनमा विराजित राजश्यामाजी, हामी सम्पूर्ण सुन्दर साथको हृदय पटलमा रहेर हामीलाई उचित मार्गदर्शन गराउनुहुने गुरुजी श्री 108 मङ्गलदासजी महाराज र हामीलाई तारतमको केही खुराक दिएर आइरहनुहुने रजित महाराजजी, साथै 103वां प्राणनाथ प्राकट्य महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम टक्राउँदैछु, प्रणाम। र मलाई महाराजजीले प्रदान गर्नुभएको विषय छ पतिव्रता धर्म। पतिव्रता धर्म र मलाई दिएको समय छ 12 देखि 13 मिनट र समयको अभावलाई मध्यनजर राख्दै म मेरो यो सानो प्रवचन तपाईहरू समक्ष राख्दछु। आज हामी प्रणामी भनी गर्व गर्छौँ, हुन पनि गर्वको कुरा हो। हामी प्रणामी हुन अघि अथवा निज नाम पाउन अघि जुन अवस्थामा थियौँ त्यो समयलाई याद गरौँ अनि निज नाम पाएपछिको अवस्थासँग तुलना गरौँ। हामीमा के परिवर्तन भयो, यो एउटा सोचनीय र मननीय विषय हो। आज हामी भ्रममा छौँ, मेरो जागनी भयो भनेर, तर के हाम्रो साँचो रूपमा जागनी भएको छ, यो हामीले आफैसँग प्रश्न गरौँ। आफूले आफ्नो हृदयलाई सोधौँ। आज हामी श्री 108 मङ्गलदासजी गुरुजीलाई मान्छौँ, पूजा गर्छौँ, समय समयमा गुरु समाधिमा पनि दर्शन गर्न जान्छौँ। उहाँले मङ्गल सूक्तिमा भन्नुभएको छ, केटी पहिला आफ्ना आमा बाबुको घर जान्दछे, केटी पहिला आफ्नो आमा बाबाको घर जान्दछे, पछि पतिको। त्यसरी नै तिमी पनि पहिले संसारलाई जानेर परमधामलाई जान। त्यसरी नै तिमी पनि पहिले संसारलाई जानेर परमधामलाई जान। मङ्गलसूक्ति 890। हामीले गुरुचरणमा नतमस्तक भएर पूजा गर्छौँ, तर उहाँले भन्नुभएको यस सूक्तिलाई चिन्तन र मनन गरेका छौँ के त? आज हामी सम्पूर्ण दिदीबहिनी बाइजू महारानीको अनुयायी छौँ, उहाँप्रति समर्पित छौँ, उहाँको गुणको बखान गरेर कविता रच्छौँ, भजन गाउँछौँ, आँखाबाट आँसु झर्छ उहाँको जीवनी सुन्दा। उहाँको यस सम्पूर्ण कार्यबाट हामीलाई लाग्नुपर्छ पतिव्रता स्त्रीका गुणहरू के के हुन्? हुन त यस सपनाको संसारमा बसेर उहाँलाई बुझ्नु सजिलो कार्य होइन, तर जब यस धरातलमा बाइजू महारानी आउनुभयो, प्राणनाथजीसँग विवाह सम्बन्धमा बाँधिनुभयो, तब आफ्नो पतिप्रति समर्पित हुनुभयो। पतिको सम्पूर्ण रूपमा पतिको कार्यमा साथ दिनुभयो। अप्ठ्यारो परिस्थितिमा पनि धर्म कार्यमा बाधा हुन्छ भनेर आफ्नो प्राण समेत त्यागिदिनुभयो। अब हामी सोचौँ, उहाँको कार्यलाई हामीले कति अनुसरण गरेका छौँ। भर्खरै मात्र बाइजू महारानी प्रागट्य महोत्सवमा हामी सबै दिदीबहिनी भेला भएर मिठो स्वरमा बाइजू महारानीको मेराज ठाकुरसँगको वियोगको भजन आँसुले लेखे आज हामीले गायौँ। सम्पूर्ण सुन्दर साथको आँखामा आँसु डलबलाइरहेको थियो। त्यहाँ गाउनु हुँदै थियो, पतिव्रता धर्म हाम्रो, हामी हौ प्रणामी, बाटो देखाउँदै लानु बाइजू महारानी। बाइजू महारानीले बाटो त देखाउनु भयो, तर अफसोस हामी पो त्यस बाटोमा हिँड्न सकिरहेका छैनौँ। यस संसारको अब सबैभन्दा पहिला म पतिव्रता धर्म बुझाउन पर्दा व्यावहारिकतामा फर्किन्छु, किनभने हामीले सर्वप्रथम यस संसारमा पतिव्रता धर्म बुझ्नु पर्यो, त्यसपछि मात्र हामी परमधाममा राखीसँग कस्तो खालके प्रेम गर्नुपर्ने रहेछ त्यो कुरा बुझ्न सक्छौँ जस्तो लाग्छ। यस संसारमा हामी यस संसारको सम्बन्धलाई हेरौँ। जब एउटी छोरीको विवाह हुन्छ, अर्को परिवारमा सम्बन्ध गाँसिन्छ। जब हामी विवाह भएर अर्को परिवारमा जान्छौँ, त्यहाँ हामी एकजना पुरुषसँग विवाह भएर जान्छौँ। तर जब त्यस पुरुषसँग हामी विवाह भएर जान्छौँ, त्यस घरमा हाम्रो देवर पनि पाउँछौँ, जेठाजु पाउँछौँ, सासू ससुरा। तर हाम्रो जुन सम्बन्ध एउटा पतिसँगको छ, त्यो सम्बन्ध हामी अन्यसँग राख्न सक्दैनौँ। हामीले पतिलाई नै सर्वस्व मानेका हुन्छौँ। तर अब मेरो भन्नुको तात्पर्य अन्यलाई चाहिँ हामीले अनदेखा गर्नुपर्छ अथवा मान्नु हुँदैन भन्ने कुरा होइन। उहाँहरूलाई उहाँहरूको दर्जा अनुसार हामीले आफ्नो कर्तव्य पथमा हिँड्नुपर्छ, उहाँहरूलाई इज्जत दिनुपर्छ, सबै कुरा हुन्छ, उहाँको सेवा गर्नुपर्छ। तर जुन सम्बन्ध हाम्रो पतिसँग छ, त्यो सम्बन्ध चाहिँ हामीले अन्य घरको अन्य सदस्यसँग गर्न सकिरहेका हुँदैनौँ। यदि त्यस्तो भएको खण्डमा हाम्रो घर बिग्रिन्छ, होइन? पतिसँगको जुन सम्बन्ध छ यदि अन्यसित भयो भने के हुन्छ आफै सोचौँ है। अनि यसमा हाम्रो कतिको महत्त्व रहन्छ, यो कुरा मैले तपाईहरूलाई स्पष्टसँग जनाउनु पर्छ जस्तो मलाई लाग्दैन। जसरी यस संसारमा विवाहिता नारीले सुहागको चिन्ह सिन्दुर लगाउँछिन्, मङ्गलसूत्र लगाउँछिन्, होइन? हामी जब विवाह हुन्छौँ हामी सिन्दुर लगाउँछौँ र त हामीलाई चिनिन्छ, फलानाको श्रीमती जानुहुँदैछ, फलानाको बुहारी। हाम्रो गाउँ समाजमा एउटा चिन्हारी परिवर्तन हुन्छ, कसैकी छोरी कसैको बुहारी। बुहारी भइसकेपछि उसले लगाउनै पर्ने सुहागको चिन्ह सिन्दुर पोते, होइन? त्यसरी नै अब हामी जब हामी सम्पूर्ण धर्मलाई बुझिसकेपछि मात्र त हामी प्रणामी धर्ममा दीक्षित भयौँ नि त, होइन? हामी नबुझिकन त्यसै त गइरहेका छैनौँ। र अब हामी प्रणामी भइसकेपछि चाहिँ हाम्रो आत्माको पति परमात्मा, हाम्रो आत्माको पति परमात्मा, यसको चिन्ह चाहिँ हाम्रो तिलक भयो, कण्ठी भयो। हामीले तिलक लगाउँछौँ, कण्ठी लगाउँछौँ। अब हाम्रो आत्माको सम्बन्ध चाहिँ परमात्मासँग हामीले के गर्यौँ? लगायौँ, परमात्मासँग लगायौँ। अघि जसरी व्यावहारिकतामा आयौँ हामी, पतिसँगको हाम्रो सम्बन्ध अनि परिवारको अन्य सदस्यसँगको सम्बन्ध। अब हामी प्रणामी भइसकेपछि जब हामीले आत्माको पति परमात्मा भनेर चिनिसकेपछि जब कण्ठी धारण गर्यौँ, तिलक लगायौँ भनेपछि अब हाम्रो आत्माको पति परमात्मा। त्यसले गर्दा हामीले जब आत्माको पति परमात्मालाई नै मानिसक्यौँ भने अब अन्यसँग चाहिँ हाम्रो संसारकै जस्तो आदर गर्छौँ, हामी इज्जत गर्छौँ, तर सुहाग चाहिँ हाम्रो परमात्मा श्री राजी, हाम्रो आत्माको पति परमात्मा। अब जसरी हामी यो संसारमा पतिले मन नपराउने कुरा हामी गर्दैनौँ नि, पतिले यस्तो नगर भन्यो भने हामी मान्छौँ, किनभने संसारमा हामी सम्पूर्ण पतिलाई सुम्पेका हुन्छौँ। अब संसारको पतिले भनेको कुरा त हामी मान्छौँ भने के हाम्रो आत्माको पति परमात्मालाई मन नपर्ने कुरा हामी गर्न सक्छौँ? यो पनि छ। र हामी आत्माको पति परमात्माले मन नपर्ने कुरा हामी गर्न डराउनुपर्छ, हामीलाई डर लाग्छ। हामीले सोच्नुपर्छ मेरो आत्माको पति परमात्मालाई यो कुरा मन पर्दैन र मैले यो कुरा गर्नु हुँदैन भन्ने सोच हामीमा आउनुपर्छ। अब हेरौँ, जसरी कुनै पनि एउटा बिरुवा रोपिन्छ, हामी एउटा बिरुवा रोप्छौँ नि होइन, रोपिन्छ। अब त्यो बिरुवा रोपिसकेपछि त्यसको जरामा हामी पानी हाल्छौँ। जरामा हालेको पानीले माथि पत्तासम्म, हाँगासम्म, फुलसम्म, फलसम्म पुर्याउँदछ, मल जल पानी। त्यसरी नै अब हामीले आत्माको पति परमात्मालाई मानिसकेपछि, राज्यलाई मानिसकेपछि राज्यलाई पूजा गर्नु नै सम्पूर्ण देवी देवता अथवा भगवानहरूलाई प्रसन्न पार्नु पनि हो। यसैले सम्पूर्ण देवी देवता आदि सबैजना चाहिँ राज्यको अधीनस्थ हुनुहुन्छ भने हामीले राज्यलाई मानिसकेपछि उहाँहरूलाई पनि मानेको बराबर हुँदछ। हामीले भर्खर मात्र वितक श्रवण गर्यौं। हाम्रो निम्ति सद्गुरु प्राणनाथजी, श्री 108 मङ्गलदासजी महाराज जस्ता साक्षात ब्रह्म आत्माहरूले कति धेरै कसरी गर्नु पर्यो। आज हामीले आफूलाई जगाउन के गरेका छौँ र उहाँहरूको जीवनी सुनिसकेपछि, उहाँहरूले कसरी गरेको सुनेपछि त त्यो मार्गमा हामी हिँडेका छौँ नि, तर उहाँहरूले देखाउनु भएको मार्गमा हामी कति हिँड्न सकिरहेका छौँ। हाम्रो धर्म पतिव्रता धर्म एक ईश्वरवाद अर्थात् आत्माको पति परमात्मा हामीले मान्नुपर्ने, राज्यसँग इष्ट अथवा प्रेम हुनुपर्ने, यी सम्पूर्ण कुरा हाम्रा आद्य गुरुहरूले हामीलाई बताइसक्नु भएको छ। हामी जुन ग्रन्थ पूजा गर्छौँ, बेला बेला चर्चा सुन्छौँ, पाठ गर्छौँ, आज बिहान मात्र पनि हामीले पाठ गरिसकेका छौँ, त्यहाँ पनि राज्यसँगको प्रेमको विषयमा मात्र पाउँछौँ। सिंगार ग्रन्थ प्रकरण 8 चौपाई 7 मा प्राणनाथजी भन्नुहुन्छ, करे सुपन में कुर्बानिया ऐसे मोमिन अलमस्त, सुते भी कदम न छोड़े जागी असल हक निशवत। धामधनीको लाडली अङ्गनाहरूको सम्पूर्ण जीवन आफ्नो प्रियतम धनीको स्मरण तथा उनको प्रेममा नै बित्छ। यिनीहरू आफ्नो धनीको चरण छोड्दैनन्, किनकि उनीहरूको मूल सम्बन्ध नै धामधनीसँग छ। यस स्वप्नको संसारमा पनि राज्यसँगको प्रेममा डुबेका अङ्गनाहरू आफ्नो जीवनको कुर्बानी दिन सक्छन्। यहाँसम्म कि निन्द्रामा पनि आफ्नो प्रियतम राज्यको कदम छोड्न सक्दैनन्, किनकि यिनीहरूको असल निशबत प्रेम श्री राज्यसँग छ। यसरी नै प्राणनाथजी श्री सागर ग्रन्थ प्रकरण 8 चौपाई 18 मा भन्नुहुन्छ, बसत सुखाले नरमाई आसमान लग रोशन, ए पाउ प्यारे मासुक जो कोही आशिक मोमिन। धामधनी अक्षरातीत धामधनी श्री राज्यको चरण कमल उज्जवल एवं लालिमायुक्त छ। यो चरण कमल अत्यन्त नरम एवं सुख प्रदान गर्नेवाला छ। यसको नूरको वर्णन कहाँसम्म गरौँ? यसबाट निक्लने तेजको रोशनीको वर्णन गर्न सकिँदैन। धामधनीको लाडली अङ्गनाहरू यही चरणमा नै रहन चाहन्छन्। उनीहरूलाई आफ्नो प्रियतमको चरण कमल अत्यन्त प्रिय छ। ईशक बन्दगी अल्लाह की सो होते है हजुर, फजर बन्दगी जाहेरी सो लेखी हक से दूर। सुन्दर साथी, हामी बानीमा जोड दिएर भन्न सक्छौँ कि मार्फतद्वारा अर्थात् धनीको अङ्गसँग भएर जुन सेवा हुन्छ त्यसलाई साँचो पतिव्रता सेवा मानिन्छ, त्यही बन्दगी स्वीकार हुन्छ। यसकारण सुन्दर साथी, हामीले एकमात्र धनीसँग प्रेम गर्नुपर्छ। धनीसँग गरेको प्रार्थनाद्वारा, प्रेमसँग गरेको प्रार्थनाद्वारा नै राज्यसँगको हाम्रो मिलन हुन्छ भन्दै भन्दै मेरो यो पतिव्रता धर्म विषयमा यहीँ समाप्त गर्न चाहन्छु। सच्चिदानन्द गुरुदेव की, प्राणनाथ प्यारे की, बाइजू महारानी की।
र यस्तो प्रकारले सुन्दर साथी, हामीले पतिव्रता धर्मको विषयमा अत्यन्तै गहिरो प्रकारले मीरा भाउजूको मुखबाट हामीले सुनिसक्यौँ कि मलाई लाग्दैन कि तपाईँले अब केही बुझ्नु भएन होला भनेर। यहाँ रास ग्रन्थमा जब सम्पूर्ण ब्रह्मात्मा ब्रजमण्डलका सखीहरूले ब्रजमण्डलको परित्याग गरेर ब्रजमण्डललाई छोडेर रासमण्डलमा प्रवेश गर्नुहुन्छ, तब एउटा परीक्षा हैन, गोपिनीहरूको अर्थात् ब्रह्मात्माहरूको परीक्षा रासमण्डलमा राज्यले लिनुहुन्छ कि एउटा पतिव्रता धर्मले आफ्नो जुन संसारको पति छ ती संसारको पतिहरूसँग कस्तो प्रकारले हैन अब धर्म पालन गरेको हुनुपर्छ भनेर यहाँ भगवान स्वयं राज्यले नै यहाँ के भन्नुहुन्छ सुन्नुहोस् है। उथलाको प्रकरण भनेको छ है। उथलाको प्रकरण भनेको प्रश्न उत्तरको प्रकरण हैन। पहिला सुरु अब मोहजलको प्रकरण छ, ब्रजमण्डलको प्रकरण छ, त्यसपछि रासमण्डलमा प्रवेश छ, त्यहाँबाट राज्यको श्यामाजीको श्रृङ्गार, राज्यको श्रृङ्गार, सुन्दर साथको श्रृङ्गार गरेर उथलाको प्रकरण, प्रश्नोत्तरको प्रकरण कि हे सखी हो, तिमीहरू यति साँझ पख राति हुँदो ब्रजमण्डल आफ्नो सासू ससुरा आफ्नो पतिहरूलाई हैन आफ्नो नानीहरूलाई छोडेर तिमीहरू किन यस्तो प्रकारले यहाँ आयो? तिमीलाई याद छ वेद पुराणमा के लेखेको छ भन्दाखेरि वेद पुराणमा के लेखेको छ? वेद पुराणमा के लेखेको छ भन्दाखेरि वेद पुराणले जे कह्यो हैन, हवे सुन्नुहोस् है, आफ्नो पतिहरूको विषयमा संसारमा पनि हवे बलि कहूँ ते सामलो कही मोटु एक दृष्टान्त, वेद पुराणे जे कह्यो काहीँ तेहनु ते कहूँ वृत्तान्त। हे सखी हो, वेद पुराणमा लेखेको एउटा दृष्टान्त म तिमीहरूलाई भन्न गइरहेको छु, ध्यान दिएर सुन। रासमण्डलमा यो परीक्षा लिनको निम्ति भन्नुभयो है। भवरोगी होए जन्मनो, राज्यले भन्नुहुँदैछ है गोपी सखीहरूको परीक्षा लिनुलाई मात्रै रास ग्रन्थमा भवरोगी होए जो जन्मनो, जो एहो होए भरतार, तोहे तेणे नमुकहो जो होए कुलवन्तु नार। यदि एउटा पत्नीको पति भवरोगी, एकदमै रोगग्रस्त, रोगै रोगले भरिएको छ, वैद्यहरूले पनि होइन, डाक्टरहरूले पनि एकदमै भनिसक्यो कि तपाईँको श्रीमान जो छ जाति हुँदैन, ऊ यस्तो प्रकारले नै रोगी भइबस्नेछ, ओछ्यानबाट उठ्नु पनि सक्दैनन्, आफै खानु पनि सक्दैनन् होइन, अनेकौँ प्रकारको रोगहरू बताउनु भयो जो जन्म पुरा जन्म नै उहाँलाई यो रोगले छोड्ने छैनन् भनेर एउटा पत्नीलाई पतिको रोगको विषयमा एउटा डाक्टरले बताइसकेपछि अब सायदै अहिलेको कलियुगको पत्नीहरू सायद यो सुनिसक्दा आ के बसिरहनु, जान्छु अर्कोसँग भनेर पनि जान्छन् होला होइन, किनभने समाजमा त्यस्तो प्रकारको पनि देख्नु मिल्छ। तर वेद पुराणमा के लेखेको छ भने यस्तो प्रकारको आफ्नो पति भवरोगी छ भने पनि तोहे तेणे नवमुखो जो होए कुलवन्ती नार, एउटा पतिव्रता स्त्री छ भने यस्तो प्रकारको रोगग्रस्त पतिलाई पनि उसले जीवनभर छोड्ने छैन है। यस्तो प्रकारले वेद पुराणमा भनेको छ, जो पत होए आँधलो अनि वले जड होए अपार, तोहे तेणे नवमुखो जो होए कुलवन्ती नार। यदि पति अन्धा छ, देख्दैनन्, अन्धा छ, गुङ्गा छ, सुन्नुहोस् है, पति अन्धा हुनुहुन्छ, गुङ्गा हुनुहुन्छ होइन, खुट्टा नचल्ने, त्यही माथि एकदमै जड भनेको निपट मूर्ख छ, बुढीलाई रात दिन अब कुट्नु त मिलेन, अन्धा हुनुहुन्छ होइन। यस्तो प्रकारको आफ्नोमा शारीरिक अवगुण हुँदा हुँदा पनि व्यवहार पनि पट मूर्ख छ भने पनि एउटा पतिव्रता स्त्रीले त्यसको पतिलाई परित्याग गर्दैन अरे, छोड्दैन अरे कहिले पनि। अनि जो पत होए कोडी हो, कोड बिमार भन्छ नि क्या, एउटा कोड के भन्छ नि क्या, शरीर कुहिँदै कुहिँदै जान्छ होइन त्यसमा, त्यस्तो एउटा बिमार छ है। जो पत होए कोडी हो अनि कलह करे अपार, तोहे तेण नवमुखो जो होए कुलवन्ती नार। यस्तो प्रकारको शरीरमा रोगग्रस्तलाई छुयो भने पनि सरिहाल्ने खालको क्या, त्यस्तो खालको रोगग्रस्त छ पति। अनि कस्तो छ भन्दाखेरि अनि कलह करे अपार, त्यस्तो पतिले पनि रात दिन झगडा मात्रै झगडा मात्रै वाक्कै बनाइसक्यो पतिलाई। पति त्यस्तो छ भने पनि त्यो पतिको पत्नी चाहिँ यदि पतिव्रता छ भने उसले जीवनभर त्यो गर्व सही बस्छ अरे, तर पतिलाई छोड्दैन उसले। वेद पुराणमा लेखेको है, जो पति होए अभागी, पति अभागी भन्छ नि, लटरी काट्यो बस्दैन, यता गयो फ्यासले गयो, उता गयो फ्यासले गयो, गोजीमा फुटेको कौडी पनि छैन। पत्नीलाई कुट्दै पिट्दै काम गर्नु लाउँछ, मलाई यस्तो खानु मन लाग्यो, मलाई उस्तो खानु मन लाग्यो, म बसी बसी खान्छु, तिमी कमाएर ल्याऊ, कमाएर ल्याउँदा पनि जस नदिने हुन्छ नि अब क्या। त्यस्तो पति, त्यस्तो पतिको पनि यदि पत्नी चाहिँ पतिव्रता छ भने ती पत्नीले पतिको परित्याग जीवनभर गर्दैन। जो पति होए पाङ्गलो, अब पाङ्ग्रा छ, हात खुट्टा चल्दैन, बिजा अवगुण भयो अपार, एक त पाङ्ग्रा छ बिजा, दोस्रा चाहिँ अवगुण एकदम अनगन्ती छ, गर्नै सकिँदैन, त्यस्तो अवगुण छ उमा भने पनि त्यस्तो पतिको पत्नी यदि पतिव्रता छ भने छोड्दैन अरे ती पत्नीले। अनि हामीलाई गुरुजीले भन्नुहुन्थ्यो सुन्दर साथी, यदि तपाईँहरूलाई यस्तो प्रकारले 6 चौपाई निद्रामा जाप भएन भने पनि यो 6 चौपाई चाहिँ याद हुनुपर्छ पतिव्रताको। अब सखीहरूले के भन्छ, श्रीकृष्णजीले श्रीनाथजीले के भन्नुहुन्छ भने, हे सखीहरू, यस्तो यस्तो वेद पुराणमा दृष्टान्त दिएको छ, यस्तो यस्तो अवगुण युक्त पतिहरूलाई पनि नछोड्नु भनेको छ भने तिमीहरू आज ब्रजमण्डलमा आफ्नो परिवार छोडेर किन आयो भनेर प्रश्न गर्नु हुँदाखेरि सखीहरूले के भन्नुहुन्छ भने, हे धामधनी, यदि यस्तो यस्तो अवगुणले भरिएको संसारको पतिलाई पनि नछोड्नु हो भने त तपाईँमा के गुण छ, तपाईँमा के अवगुण छ? तपाईँ त गुणको भण्डार हुनुहुन्छ, तपाईँ त 8 सागरको भण्डार हुनुहुन्छ, तपाईँलाई कसरी छोड्नु भयो? यस्तो प्रकारले रास गङ्गामा भनेको छ सुन्दर साथीजी। र धेरै भावपूर्वक पतिव्रता धर्मको विषयमा मीरा थापाजीले बताएर जानुभयो। र अब एउटा भजन या वाणी गाइदिनु म सुन्दर साथलाई अनुरोध गर्दै गर्दै।